इटाली वर्किङ भिसा यस वर्षको लागि खुलिसकेको छ साथीहरू। यदि तपाईँहरू इटाली देश वर्किङ भिसाको लागि चाहिँ अप्लाई गर्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म तपाईँलाई इटाली वर्किङ भिसा सम्बन्धी सम्पूर्ण इन्फर्मेसन यस भिडियोबाट दिनेछु। जस्तो कि इटाली वर्किङ भिसामा जानको लागि चाहिँ कति खर्च लाग्छ, हामीले कहाँ गएर अप्लाई गर्ने, कुन मेन पावर जाने, कुन कन्सल्टेन्सी जाने, हामीले कसरी अप्लाई गर्न सक्छौँ, त्यसपछि हामीलाई कस्ता कस्ता डकुमेन्टहरू आवश्यक पर्छ हामीले वर्किङ भिसा अप्लाई गर्नको लागि, त्यसपछि उमेर कति हुनुपर्छ, खर्च कति लाग्छ, त्यसपछि हामीले कति कमाउन सक्छौँ इटाली देशमा गएर, हामी कुन कुन कामको लागि इटाली देश वर्किङ भिसामा जान सक्छौँ त, त्यसपछि हामी अहिले नेपालभन्दा बाहिर छौँ भनेदेखि हामीले इटाली देशमा कसरी अप्लाई गर्ने, त्यसपछि इटाली देश गइसकेपछि त्यहाँको नागरिकताको प्रोसेस कसरी हुन्छ, त्यहाँको टिआरको प्रोसेस कसरी हुन्छ, अनि त्यहाँ गएर चाहिँ हामीले भोलि पर्सि आफ्नो फ्यामिली इष्टमित्र लान सक्छौँ कि सक्दैनौँ, त्यसपछि त्यो देशबाट हामी अन्य देश प्रवेश गर्न कतिको इजी छ त भन्ने कुराको बारेमा तपाईँलाई म यस भिडियोबाट सम्पूर्ण जानकारी दिनेछु। तपाईँले स्किप नगरिकन हतार नगरिकन भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। ओके साथीहरू, तपाईँलाई यिनै कुराहरू भनिराख्दाखेरि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब गर्नुहोला, किनभनेदेखि हजुरले सब्सक्राइब गर्नुभयो भने हजुरलाई यस्तै इन्फर्मेसन भिडियो चाहिँ हरेक समय प्राप्त हुनेछ। त्यस कारणले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ साथीहरू प्लिज सब्सक्राइब गरिदिनु होला। कतिपय व्यक्तिहरूले चाहिँ भिडियो हेर्ने मात्रै तर सब्सक्राइब नगर्ने गर्नुहुँदो रहेछ। साथीहरू सब्सक्राइब गरिदिनु, केही पनि हुँदैन, मलाई पनि मोटिभेसन मिल्छ, तपाईँलाई पनि यस्तै इन्फर्मेसन भिडियो चाहिँ हरेक समय प्राप्त हुनेछ। ओके साथीहरू, तपाईँलाई म इटाली देशको बारेमा जानकारी दिन गइरहेको छु। इटाली देश भनेको चाहिँ एउटा युरोपको देश हो। यो युरोपको देश हो। यो देश चाहिँ समुद्रको छेउमा रहेको छ। यो देशको छिमेकी देशहरू भनेको चाहिँ France, Australia, German, Croatia, Slovenia इत्यादि देशहरू चाहिँ यो देशको छिमेकी देश छ। इटाली देशमा चाहिँ तपाईँहरू यदि प्रवेश गर्नुभयो भने तपाईँहरूलाई चाहिँ कम्तीमा पनि कि त जर्मनी ल्याङ्ग्वेज, कि त फ्रान्स ल्याङ्ग्वेज, कि त इटालियन ल्याङ्ग्वेज अथवा इङ्ग्लिस ल्याङ्ग्वेजमध्ये कुनै एउटा ल्याङ्ग्वेज चाहिँ एकदम धेरै आएको हुनुपर्छ। तपाईँलाई इङ्ग्लिसभन्दा पनि तपाईँलाई इटालियन अथवा फ्रान्स भाषाहरू चाहिँ आएको छ भने तपाईँलाई चाहिँ इटाली देशमा गएर काम गर्नको लागि एकदम नै सजिलो हुन्छ। अब हामी नेपालीहरू इटाली देश जाने बेलामा चाहिँ कुन कुन काम सिकेर जाने त, कति खर्च लाग्छ, कति कमाउन सकिन्छ, कुन मेन पावर जाने त, तपाईँलाई म अन्तिममा भन्छु। अब हामीले कस्तो कस्तो काम सिकेर जानुपर्छ भने इटाली देशमा चाहिँ विशेष गरी कृषि क्षेत्रको काम पनि हुन्छ र तपाईँसँग अन्य स्किलहरू IT हुनुहुन्छ होइन, मेकानिकलहरू हुनुहुन्छ, तपाईँसँग चाहिँ जहाज चलाउने स्किल छ होइन, डक्टरहरू हुनुहुन्छ, तपाईँहरू फ्याक्ट्रीभित्र कामहरू फोर्कलिफ्ट चलाउन आउँछ, प्याकिङहरूतिर पनि तपाईँले गर्न सक्नुहुन्छ। र तपाईँसँग अर्को एक्सपिरियन्स भनेको इलेक्ट्रिसियन के मिसिनहरू चलाउने खालको के मिसिन अपरेटर गर्ने त्यस्तो खालको स्किल छ, तपाईँले कुनै ठाउँमा काम गर्नुभएको छ, तपाईँसँग सर्टिफिकेट छ भने पनि तपाईँले इटाली देशको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ विशेष गरी टुरिस्टहरू गाइड गर्न सक्नुहुन्छ होइन, तपाईँसँग इङ्ग्लिस स्पिक राम्रो छ र तपाईँसँग होटलको कामहरूको एक्सपिरियन्स छ, कुकमेन हुनुहुन्छ, बारिस्टा हुनुहुन्छ भनेदेखि पनि तपाईँले यो देशको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूको चाहिँ फ्याक्ट्री वर्करहरूको लागि, अनि त्यसपछि तपाईँहरूको चाहिँ क्लिनरको लागि, त्यसपछि डेलिभरी ड्राइभरहरूको लागि पनि तपाईँले इटाली देशको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। र तपाईँसँग चाहिँ नेपालमा चाहिँ तपाईँले सेक्युरिटी गार्ड काम गर्नुभएको छ अथवा सुरक्षा सम्बन्धी कुनै पनि काम गर्नुभएको छ, चाहे नेपाल पुलिस, चाहे नेपाल आर्मी, चाहे जोसुकै होस्, तर तपाईँसँग चाहिँ एक्सपिरियन्स छ भनेदेखि पनि तपाईँले इटाली देशको लागि चाहिँ सेक्युरिटी गार्डको लागि पनि अप्लाई गर्न सक्नुहुन्छ। र विशेष गरी यो देशमा धेरैभन्दा धेरै कामदारहरू भित्रिने भनेको चाहिँ बाह्य देशहरूबाट चाहिँ अब आइटीहरूमा पनि भित्रिएका छन् अनि डक्टरी क्षेत्रहरूबाट नि भित्रिएका छन् इटाली देशमा है। तपाईँसँग राम्रो खालको एक्सपिरियन्स छ, तपाईँसँग राम्रो खालको स्किल छ भनेदेखि चाहिँ तपाईँले इटाली देशमा गएर एकदम धेरै कमाउन सक्नुहुन्छ। अब यो देशमा चाहिँ एक घन्टा काम गर्नुभयो भने तपाईँले 8 युरोदेखिबाट 9 युरोसम्म तपाईँले कमाउन सक्नुहुन्छ, यदि तपाईँसँग राम्रो खालको स्किल छ भनेदेखि। तर तपाईँसँग स्किल राम्रो खालको छैन तैपनि तपाईँहरूले चाहिँ त्योसँग काम गर्नुभयो भने, तपाईँसँग फ्याक्ट्री वर्करै गर्नुभयो भनेदेखि पनि तपाईँहरूले चाहिँ लगभग $5 जति कमाउनुहुन्छ एक घन्टा काम गरे बापत। तपाईँले यो देशमा, यो देशको सरकारी गभर्मेन्ट अनुसार यो देशमा तपाईँले हप्तामा चाहिँ 6 दिन अथवा 5 दिन काम गर्नुपर्छ, 8 घन्टा काम गर्नुपर्छ। तपाईँले त्यो काम गरे बापत तपाईँहरूलाई चाहिँ एकदम धेरै स्यालेरीहरू पे गर्छ। तपाईँले चाहिँ लगभग लगभग त्यो देशमा काम गर्नुभयो भनेदेखि चाहिँ नेपाली लगभग 3 लाखभन्दा बढी तपाईँले एक महिनामै कमाउन सक्नुहुन्छ। अनि यो देशमा गएर तपाईँले कुनै कम्पनीबाट जानुभयो भने यो देशमा गइसकेपछि तपाईँले चाहिँ कुनै कसोमा बस्ने व्यवस्था दिन्छ र कुनै व्यवस्थामा बस्ने व्यवस्था दिँदैन। तपाईँ गएको 1-2 हप्तासम्म तपाईँलाई बस्ने व्यवस्था दिन्छ, होइन भनेदेखि तपाईँले यतैबाट भिसा अप्लाई गर्ने बेलामै तपाईँले रुम बुकिङ गर्नुपर्छ अथवा होटल बुकिङ गर्नुपर्छ तपाईँहरू वर्किङ भिसामा जानको लागि पनि। त्यो चाहिँ कम्पनी हेरी हेरी हुन्छ है। तपाईँले चाहिँ भिसा अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँलाई इन्टरभ्यूमा ती कुराहरू भन्छ अथवा एम्बेसीले तपाईँलाई ती कुराहरू चाहिँ सजेस्ट गराउँछ। साथीहरू, इटाली देशको बारेमा जानकारी दिइराख्दाखेरि चाहिँ हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला है, प्लिज साथीहरू रिक्वेस्ट गर्छु।
सब्सक्राइब चाहिँ गरिदिनु होला। तपाईँलाई यस्तै इन्फर्मेसन भिडियो चाहिँ हरेक समय प्राप्त हुनेछ। अनि एजुकेसनको कुरा गर्दाखेरि तपाईँहरू इटाली देश जानको लागि एजुकेसन चाहिँ लगभग लगभग तपाईँसँग राम्रै स्किल छ भने त्यसको लागि एजुकेसन राम्रै हुनुपर्छ हैन। अब स्किल तपाईँको स्किल अनुसारको एजुकेसन हुन्छ कि तपाईँ इन्जिनियर हुनुहुन्छ भने तपाईँको एजुकेसन राम्रै नै भइहाल्यो हैन। अब राम्रै ठाउँमा अप्लाई गर्न खोज्दै हुनुहुन्छ, अब अकाउन्टेन्टको लागि अप्लाई गर्न खोज्दै हुनुहुन्छ, अब टुरिस्टहरू गाइड गर्ने ठाउँमा अप्लाई गर्न खोज्दै हुनुहुन्छ भने तपाईँको एजुकेसन भनेको 12 कक्षा सो सरको हुनु पर्यो। अब फ्याक्ट्री वर्करलाई यताउति अप्लाई गर्न खोज्दै हुनुहुन्छ भने एजुकेसन भनेको जति कक्षा पढाइ नि मिल्छ, काम अनुसारको तपाईँको एजुकेसन हुन्छ हैन। अनि त्यसपछि भिसा लाग्ने चान्स पनि एजुकेसन अनुसारको हो। अब लेबरको लागि भिसा लाग्छ लाग्दैन फिक्स छैन, तर एकदम धेरै स्किल छ, आइटीहरू हुनुहुन्छ भने तपाईँले भिसा लाग्ने चान्स चाहिँ हुन्छ। अब धेरै व्यक्तिले कमेन्ट गर्छन् कि भिसा लाग्दैन, यस भिसा लाग्दैन होला के अप्लाई गर्नु भन्नुहुन्छ कि। तपाईँको राम्रो स्किल छ भने भिसा लाग्छ, राम्रो स्किल छैन भने भिसा लाग्दैन, त्यो तपाईँको ठाउँमा भर पर्ने कुरा हो हैन। कतिपय व्यक्तिले चाहिँ यसले भ्युजको लागि भिडियो बनायो यता त्यो भन्छन्, भ्युजको लागि होइन, मैले तपाईँले इन्फर्मेसन दिन खोजेको। तपाईँसँग राम्रो स्किल छ भने मलाई भन्नुहोस् न, म अप्लाई गरिदिन्छु। IT हुनुहुन्छ, IT इन्जिनियरहरू हुनुहुन्छ भने भन्नु न, भिसा लाग्ने चान्स त एकदम नै हुन्छ नि। स्किलै छैन भने कसरी हुन्छ त, हुँदैन नि हैन। अनि त्यसपछि इटाली देशकोमा जानको लागि चाहिँ उमेर भनेको तपाईँको चाहिँ अब तपाईँ 18 वर्ष क्रस हुनुभएको छ र तपाईँ चाहिँ 50 वर्षसम्म हुनुहुन्छ भनेदेखि तपाईँ इटाली देशको लागि अप्लाई गर्न सक्नुहुन्छ। तर एज पनि तपाईँको स्किल हेरी हेरी हुन्छ। अब फ्याक्ट्रीभित्र अप्लाई गर्न खोज्दै हुनुहुन्छ भने 20 वर्ष र तपाईँहरू चाहिँ एकदम नै IT क्षेत्रमा एक्सपर्ट हुनुहुन्छ, डक्टरै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूको 50 वर्ष एजले पनि अप्लाई गर्न सक्नुहुन्छ। तर नर्मली लेबरहरूको लागि अप्लाई गर्न खोज्दै हुनुहुन्छ भने 40-45 वर्ष हुनुपर्छ एज। अनि तपाईँसँग एकदम नै राम्रो स्किल छ र तपाईँ त्यसमाथि युरोपको देशहरूमा हुनुहुन्छ, माल्टा पोल्यान्डतिरै हुनुहुन्छ भनेदेखि पनि तपाईँसँग राम्रो खालको स्किल छैन भनेदेखि पनि एज केही फरक पर्दैन के। नेपालमा हुनुहुन्छ तर एज चाहिँ अलिकति कम हुनुपर्छ अप्लाई गर्नको लागि। मैले भनेको बुझ्नुभयो होला सायद। युरोपमा हुनुहुन्छ भने तपाईँको एज मतलब भएन, तर नेपालमा हुनुहुन्छ भने एज चाहिँ तपाईँको धेरै हुन भएन। अनि तपाईँसँग राम्रो खालको स्किल छ भने पनि एज जति भए पनि फरक पर्दैन के। त्यही भएर एज कम भएको व्यक्तिलाई चाहिँ बढी प्राथमिकता दिन्छ यदि तपाईँसँग स्किल छैन भनेदेखि। अब इटाली देशको एमएससी पनि नेपालमा छ। तपाईँ नेपालबाट चाहिँ student visa, working visa, visit भिसाबाट पनि नेपालबाट गइरहेको हामी देख्न सक्छौँ। अब इटाली देशमा गइसकेपछि तपाईँहरू त्यहाँको चाहिँ अब पिआरको कुरा गर्दाखेरि 5 वर्षपछि तपाईँले अप्लाई गर्न मिल्छ, तर पिआर चाहिँ नेपालीहरूले चाहिँ कतिको पाइरहेछन् भन्ने कुरा चाहिँ आजसम्म मलाई त्यो इन्फर्मेसन छैन। तर तपाईँले 5 वर्षपछि चाहिँ पिआरको लागि अप्लाई गर्न सक्नुहुन्छ है। त्यसपछि तपाईँ टिआरको लागि अप्लाई गर्नको लागि चाहिँ तपाईँले चाहिँ अब वर्किङ भिसामा जाने बित्तिकै तपाईँले टिआरको लागि चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। भोलिपर्सि आफ्नो इष्टमित्र फ्यामिली लैजान पनि तपाईँले सक्नुहुन्छ है। त्यसपछि तपाईँले यो देशबाट अर्को देश प्रवेश गर्नको लागि पनि इजी छ। तपाईँहरू चाहिँ यहाँबाट चाहिँ अब फ्रान्स छिर्न, यहाँबाट चाहिँ क्रोएसिया छिर्न, यहाँबाट जर्मनी छिर्न तपाईँलाई सजिलो हुन्छ। तर तपाईँ जुन देश छिर्न खोज्दै हुनुहुन्छ, यदि जर्मन छिर्न खोज्दै हुनुहुन्छ अथवा फ्रान्स छिर्न खोज्दै हुनुहुन्छ भने भागेर होइन, तपाईँलाई यदि ल्याङ्ग्वेज आउँछ भने तपाईँले भिसा अप्लाई गरेर तपाईँ जान सक्नुहुन्छ, एकदम इजी हुन्छ। तर एनी how language चाहिँ आउनुपर्छ। तर तपाईँ इटाली देश छिर्नुभयो भने तपाईँ 3-4 वर्ष बस्नुभयो भने तपाईँलाई जर्मनी भाषा अनि फ्रान्स भाषा पनि तपाईँलाई बेसिक आउँछ, तपाईँ इन्टरभ्यू दिन सक्ने खालको ल्याङ्ग्वेज आउँछ कि। त्यही भएर तपाईँ टेन्सन गर्नु पर्दैन। त्यो देश छिरेपछि तपाईँले चाहिँ फ्रान्स अथवा जर्मन चाहिँ तपाईँहरू चाहिँ जान सक्नुहुनेछ। तपाईँ त्यो देश छिरेपछि अलिकति राम्रो खालको स्किल पनि ट्राई गर्नु होला है। तपाईँ नेपालबाट अप्लाई गर्न खोज्नुहुन्छ भने कहाँ जाने कसो गर्ने भनेदेखि नेपालमा छ एमएससी होइन, नेपालमा एमएससी छ। तपाईँ त्यो एमएससीमा गएर चाहिँ एकचोटि बुझ्नु होला होइन, मसँग यस्तो खालको स्किल छ, मैले यो ठाउँमा यति वर्ष काम गरेको छु, म इटाली देश जान खोजेको, मैले कुन भिसा अप्लाई गर्न सक्छु त, मसँग एजुकेसन पनि यस्तो छ भन्नुभयो भने ठ्याक्कै उहाँहरूले भनिदिनुहुन्छ। अब कुनै सिजनमा सिजनल वर्किङ भिसा खुल्छ इटाली देशको, तपाईँले सिजनल वर्किङ भिसाको लागि चाहिँ आफैले राम्रो खालको युरोपा सिभी बनाएर चाहिँ तपाईँले अनलाइनबाट अप्लाई गरेर पनि इटाली देश प्रवेश गर्न सक्नुहुन्छ। धेरै नेपाली इटाली देश प्रवेश गरेका छन्, उनीहरू स्टुडेन्ट भिसामा, भिजिट भिसामा अनि वर्किङ भिसामा नि छिरेका छन्। तपाईँले उनीहरूसँग पनि सरसल्लाह लिन सक्नुहुन्छ र कोही मान्छे इटाली देशमा छ, उसले तपाईँले स्पोन्सर गरेर पनि इटाली देश पनि प्रवेश गराउन सक्छ। साथीहरू, तपाईँले के कति बुझ्नुभयो, के कति बुझ्नु भएन इटाली देशको बारेमा, इटाली देशको बारेमा बुझ्नुभएको छैन भनेदेखि हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। हामी तपाईँको कमेन्टको रिप्लाई चाहिँ अवश्य नै दिनेछौँ। इटाली देश योभन्दा अगाडि जाने बेलामा चाहिँ नेपालको 3 वर्षको भिसा हुन्थ्यो। 3 वर्षको भिसामा गएको 1 महिनासम्म तपाईँले ट्रेनिङ लिनु पर्थ्यो। ट्रेनिङ लिइसकेपछि तपाईँलाई बल्ल स्यालेरी दिन्थ्यो। त्यो बेलामा चाहिँ तपाईँलाई खाना बस्न चाहिँ फ्री हुन्थ्यो। तर अहिले एकदमै नियम चेन्ज भएको छ, अब पहिलाको जस्तो छैन। त्यही भएर तपाईँ चाहिँ एकदम नै एमएससीमा गएर बुझेर चाहिँ इटाली देशको लागि चाहिँ अप्लाई गर्न सक्नुहुनेछ। ओके साथीहरू, तपाईँको माझबाट म राजन छुट्टिनेछु। हजुरले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि हाम्रो च्यानललाई एकदम नै धेरै माया गरेर सब्सक्राइब गरिदिनु होला।